यदि तपाईलाई सानो घाँटीको दुखाइबाट र साधारण रुगाखोकी लाग्दा वा बस्दै गर्दा आफ्नो तापक्रम बढे जस्तो लाग्छ भने म तपाईलाई यो जानकारी दिलाउन चाहन्छु, तपाईँ एक्लो हुनुहुन्न। मलाई पनि कहिलेकाहीँ यस्तै भ्रम हुन्छ र सायद सुनिरहनुभएका सबैलाई जसो हुन्छ होला। म तपाईँको ध्यान आकर्षण गर्न चाहन्छु, सबै रुगा खोकी र घाँटीको दुखाइ कोरोना भाइरस हुँदैन र यदि कोरोना भाइरस लागेको छ भने पनि यसको उपचार भएर पनि घर फर्केका धेरै मानिस छन्। सतर्क रहन जरुरी हुन्छ तपाईँ र स्थिति बिग्रिएमा शीघ्र नजिकको अस्पताल वा स्वास्थ्य चौकीमा जान अनुरोध पनि गर्छु। तर अक्सर बारम्बार एकै प्रकारको समाचार सुन्दा अनि हेर्दा, एकै किसिमको फेसबुक पोस्ट पढ्दा, सोही विषयवस्तुको बारेमा परिवारसँग गन्थन गर्दा अक्सर तपाईँ होस् वा म, यस्तो भ्रम सिर्जना हुन स्वाभाविक हो। त्यसैले फुर्सदमा भए पनि हरेक दिनको एउटा लक्ष्य बनाउनुहोस् र सोही अनुरूप कार्य गर्नुहोस्। समय सारणी अर्थात् टाइम टेबल बनाउनुहोस् र कति समय टिभी हेर्ने, कति समय किताब पढ्ने, कति समय व्यायाम गर्ने र कति समय समाचार सुन्ने भन्ने कुराको सूची बनाएर सोही सूची अनुरूप दिन बिताउनुहोस्। यति गर्दैमा अपार परिवर्तन हुने त होइन, तर अवश्य पनि तपाईलाई राम्रो महसुस हुँदै जानेछ र तपाईँको चिन्ता केही मात्रामा सहज हुनेछ। साथी हो, आजलाई यति नै। म हरेक दिन ससाना भिडियो लिएर तपाईँहरूको सामु आउने प्रयास गर्छु। यदि तपाईँले मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया यसलाई आजै सब्सक्राइब गर्नु। यो भिडियोले यदि कसैलाई मद्दत गर्न सक्छ जस्तो लाग्छ भने कृपया यसलाई सेयर गरिदिनु होला। धन्यवाद।